साथीहरू, हेर्दा त बिहे भएको पनि हाम्रो 16 वर्ष पुरा भइसकेको रहेछ। सो आज हाम्रो एनिभर्सरी पनि हो। बेला पनि जा ल जा खुट्टा खुट्टामा।
म गन थियो, के के खेलौना थियो।
अरू?
अरू खेलौनाबाट गन थियो।
साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै नै छु। सो गाइज, तपाईँ हेर्दै हुनुहुन्छ दिपु ब्लग र म हुँ दिपेन मगर। सो अहिले घडी हेर्नुहुन्छ 8 बज्यो। मेरो नास्ता खाने पनि बेला भइसक्यो। यहाँ काहीँ चाहिँ बिहान बिहान उठेर टिभी हेर्दैछ, त्यो पनि स्पाइडरम्यानको। हेर्न सक्नुहुन्छ। सो आज हाम्रो सालगिरह हो भन्नाले एनिभर्सरी हो। बुढीलाई थाहा छैन होला, तर प्र्याङ्क गर्नुपर्छ बुढीलाई साथीहरू। त साथीहरू, मेरो नास्ता खाने बेला भइसक्यो। मेरो नास्तामा छ आज भात, भत्काको अचार, यता लौकाको छ रातिको तरकारी, त्यही खाएको साथीहरू। यता छ यहाँ पुडी ल्याइदिएको नानीहरूलाई पुडी ल्याइदिएको, त्यसको तरकारी पिरो हुन्छ भनेर टिफिन लाँदैन, खालि पुरी मात्र लान्छ। अनि घरको सब्जी हालिदिन्छ बुढीले, त्यही लान्छ टिफिनमा। अनि यो तरकारी मै खानुपर्छ। साथीहरू, भर्खर म मासु गएर आइपुगेँ फर्स्ट लटको। अब यहाँ सेकेन्ड लट फेरि माल प्याक गर्नुपर्ने छ। त्यो अब यो तल्लालाई पनि एकछिन हावा खुवाउनुपर्छ। यहाँ आउने बित्तिकै चौ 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 गर्दैछ साथीहरू। सो अब यहाँ
चेक गर्नु जानु अनि
यहाँ बुढी चाहिँ छोरीसँग कुरा गर्दैछ। सो साथीहरू, हेर्दा त बिहे भएको पनि हाम्रो 16 वर्ष पुरा भइसकेको रहेछ। सो आज हाम्रो एनिभर्सरी पनि हो। बुढीलाई भने के गर्ने भनेर, केक काट्ने कि नकाट्ने भने, नकाट्ने भन्ने सालीसँगले उहाँ के हो बिनाजु, ह्याप्पी एनिभर्सरी, तपाईँहरू केक काट्ने कि नकाट्ने भन्दै।
मलाई फकाउँदैछ के काट्छ भनेर।
मलाई फेरि यसो पैसा पठाइदिनु, यहाँ पार्टी खानु पर्यो हामी पनि भन्दैछ साली। कति छिटो दिन पनि जाँदैछ थाहा पनि छैन। छोरो पनि अब यो फेरि चैतमा 16 पुरा पुगेर 17मा हिँड्छ। हाम्रो भर्खर 17 पुरा, 16 पुरा पुरा 17मा हिँडेर हाम्रो बिहेको पनि 25 वर्षमा चाहिँ साथीहरू ठुलो भव्य तरिकाले गर्ने कि बिहे जस्तै। त्यतातिर भर्खरमा सुतेर उठेँ। अब एकछिन चरालाई खुला ठाउँमा छोडिदिन्छु। हिजोदेखि क्रेटको क्रेटमा चाहिँ त्यो पनि। सो अहिले घडी सक्नुहुन्छ 5:45 हुन आँट्यो। म पनि जान्छु अनि बजारतिर। यसो 5-10 मिनट यसलाई खुला ठाउँमा छोडिदिन्छु। के कस्तो गर्दो रहेछ यसको रियाक्सन पनि हेरिहाल्नु साथीहरू। सो साथीहरू, 72 घन्टापछि यिनीहरूलाई आजाद गरिदिएको छु एकछिनको लागि। सो अहिले यिनीहरू खुला ठाउँमा चर्दैछ। यता हेर्न सक्नुहुन्छ, पुरै एकदम रमाउँदैछ। पिजडाबाट मुक्त भए भन्दै। पिजडा। हिजो ल्याएदेखि क्रेटको क्रेटमै, क्रेटको क्रेटमै थियो। खोलिदिनु पर्ने फुर्सद भएन। ग्यास लिन गएको, ग्यास पनि भेटेन साथीहरू हिजो। पुरै विराटनगर खोज्दा खोज्दा पुरै छन्। अनि आज अघि बजारबाट आएर नानी लिन जाने बेलामा त्यतिखेर गएर लिएर आएको ग्यास। आज ग्यास पनि पाउन यस्तो यस्तो मुस्किल छ साथीहरू अहिले त। अब एकछिन हेर्ने, त्यसपछि सुन्दिने अनि जाने बजारतिर साथीहरू। बुढी पनि लुगा धुँदैछ मजाले अहिले। बिहान पनि धुनुपर्छ, बेलुका पनि धुनुपर्छ। स्कुल गएर आएपछि नानीको लुगा धुनुपर्छ। हात धुँदा, लुगा धुँदा काम गर्दा गर्दा हात पनि खस्किसक्यो साथी मेरो बुढीको। के गर्नु, मान्छे राख्यो भने पोसाउँदैन। सो यता लुगा सुकाउँदैछन् बुढी। तल पनि राम्रै छ अहिलेसम्म। तर अब दाइको त अलि यत्रो यत्रो थियो, 140 रुपियाँ गोटा। यही साइजकोले गवाई कति 100 रुपियाँ गोटा दिन्थ्यो होला।
एकदम रमाउँदैछ, पुरुक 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 टोकिँदैछ। त्यसै त सबैलाई यत्रो चारो दिएको छ, खाँदैन। यहाँ अब त्यो पखालेको मैले त्यसको बोरा अब त्यहाँ आएर खाँदैछ, यस्तो छ। जा जा जा। हेर्नुहोस् न, त्यहाँ भाले आएको छ, भालेसँग चढ्दैछ यिनीहरू। जा ल जा, खुट्टा खुट्टामा आएको छ। पानी हाल्दैन, पानी खाँदैन, सबै पखेटा भिजाएर सब भिजेको छ पखेटा। हेर्नु साथीहरू। जा, जा। यहाँ हाम्रो मुसे डराइसक्यो, आउने बित्तिकै भन्दैछ यो ठुलो भएपछि टोक्छ भन्दैछ यहाँ।
तिनटे।
अँ।
तिनटे नै।
अँ, खेदारी खेदारी टोक्छ तँलाई, खालि चलाउन आएछ न त।
चारवटा छ।
चारवटा मात्र छ, राम्रोसँग गन त।
एक, दुई, तिन, चार।
तपाईँ टिकटक आउँदैन त्यसमा।
चारवटा मात्रै छ, त्यहाँ छैन। जम्मा कतिवटा छ? टोटल कतिवटा छ गन त।
एक, दुई, तिन, चार, पाँच, छ।
अरू?
सात।
सातवटा मात्रै छ।
दिन्छ तपाईँको।
13वटा छ।
खै हाम्रो टिकटक आउँदैन त्यसमा।
मेरो बुढी फेरि टिकटक आउँदैन भनेर परेसान छ, मेरो टिकटक आएन र फेरि टिकटक लगाइदिनु पर्ने साथीहरू, यस्तो छ।
घडी बनाएन।
बनाइदिइसकेँ त। अब यहाँ बुढीलाई म टिकटकमा मेरो आइडी निकालिदिँदैछु साथीहरू। पहिला पो हालिरहेको थिएँ अनि आइरहेको थिएँ, अब टिकटकमा त्यति भिडियो हाल्दिनँ म। अब म फेरि युट्युबको फ्यान भइसकेँ साथीहरू, खालि युट्युब युट्युब युट्युब, बिहान उठ्यो युट्युब, बेलुका भयो युट्युब। मेहनत गर्दैछु साथीहरू, एक न एक दिन त पुगिन्छ नि अवश्य ठाउँमा। हरेस खानु हुँदैन कि। तपाईँहरू पनि नयाँ नयाँ भ्लगर हुनुहुन्छ भने हरेस नखानु होला, म जस्तै।
सबै चल्ला भिज्यो।
के को भिज्यो, अहिले त सुक्खा छ, अब ऊ त हालिदिन्छु। टिकटक निकालिदिएको, मक्ख भएर गएँ अब टिकटक हेर्नलाई। सो हेर्न सक्नुहुन्छ त्यहाँ हामीहरू पनि कति छिटो टाइम गएको थाहै भएन साथीहरू, जाने बेला पनि भइसकेको छ, 6 बजी 6:10 भइसकेको छ। अब छिटो छिटो भए यसलाई हालेर बजारतिर। यहाँ मुसे रमाउँदैछ एकदम चल्ला हेर्दै। अब मुसेलाई काम लगाउँदैछ, सबै उठाएर यसमा हाल भन्दैछु अब क्रेटमा। एउटा पकडी खै त अहिले टोक्दैन त, अहिले त सानो छ यिनीहरू, टोक्दैन अहिले, भोलि पछि ठुलो भएपछि टोक्छ। पकड।
आउँदैन।
अब यसलाई दाना खाना दिन्छु अनि जान्छु म बजार। साथीहरू अहिले घडी हेर्न सक्नुहुन्छ 6:30 हुन आँट्यो, जाँदैछु म बजार। भरे आउँछु 7:30 बजे। काइरो पनि आइसक्यो ट्युसनबाट। सो हेर्न सक्नुहुन्छ मेरो लाल आइसक्यो ट्युसनबाट। अघि भर्खर स्कुलबाट आयो 3:30 बजे, एकछिन खेलो गऱ्यो, होमवर्क सोमवर्क गऱ्यो, फेरि गयो ट्युसन, ट्युसनबाट पनि आइसक्यो। मेरो पनि बजार जाने बेला भइसक्यो साथीहरू। बजार ए म जाने बेला भएको छैन, 10 बजी
10 बजेर जानु।
दोकानमा के आयो र साथीहरू?
साथीहरूलाई। नयाँ चाहिँ त्यही भन्दैछ, के आयो?
सिन्दुर।
म गन थियो, के के खेलौना थियो।
अरू?
अरू खेलौनाबाट गन थियो। अनि बर्थडेमा लगाउँछ नि केकबाट, त्यो थियो उहाँ।
अनि त्यही किन्ने हो नि?
अँ, असली।
असली।
10 रुपियाँको हुन्छ।
पैसा खोइ?
तर को बिहा थियो उहाँ?
आइया। साथीहरू, भर्खर म घर आइपुग्यो। अहिले घडी सक्नुहुन्छ 9 बज्यो। आज अलिक ढिलो भयो। सो अब हामी खाना खाने गर्ने। यहाँ बुढीहरू भन्दैछ भोक लाग्यो भोक लाग्यो भन्दैछ, नानीहरूले खाएन खाएन। खाइस् तिमीहरूले भात?
म खाँदिनँ।
हँ?
म खाँदिनँ।
के खाएर आइस?
केही न केही।
किन नखाने अनि?
यतिकै।
सुनाएर म खाना खान बसिसकेँ। मेरो खानामा छ आज भात, लौकाको तरकारी, यहाँ लसुन पनि हाल्दैछ बुढीले। सो म खाँदैछु। यहाँ यिनीहरूलाई भात खानालाई पनि कर लगाउनु पर्ने। बाउ गयो त्यहाँ सुतिराख्नु भएको छ एक ठाउँमा, छोरालाई आफ्नो तालमा छ। भात खान।
भोलिदेखि भएको थिएन नि।
तँ धेरै नबोल्न। भोक लागेपछि तेरो आजकल धेरै मुख चल्दैछ।
त छिटो भात खाने पर्छ पर्दैन। सो साथीहरू, आजको लागि यो भिडियो चाहिँ भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। त्यो नेक्स्ट भिडियोमा good bye, see you, bye.